नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। म अहिले भने झापा यात्रामा छु। आज भदौ 4 गते नेपालीहरू धेरैलाई चासोको दिन छ, किनभने अशोक दर्जी भाइको आज घर हस्तान्तरण हुँदैछ। को को जाँदै हुनुहुन्छ त? अहिले मैले यो भिडियो भने चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो चाहिँ यहाँबाट अहिले झापा नेपाली विभिन्न कलाकारहरू अग्रज दादाहरू जाँदै हुनुहुन्छ, जस्तै हरिवंश आचार्य सर, त्यसै गरी ऋषि धमला सर, शोभित बस्नेत सर र सबिन श्रेष्ठ सरको चारजनाको उपस्थिति लगायत विभिन्न व्यक्तिहरू चाहिँ अहिले एयरपोर्टमा आउनुहुनेछ। त्यसपछि उहाँहरूसँगै हामी पनि झापा जानेछौँ। भाग्य नेउपानेले केही समय अगाडि तात्तातो खबरमा अशोक दर्जी भाइको इन्टरभ्यू लिएको थिएँ, जो चाहिँ एकाएक चर्चामा भइसकेपछि तात्तातो खबरमा धेरैले रुचाइदिनु भएको थियो। त्यस पछाडि टङ्क बुढाथोकी सर, डिजे रूपक सर, त्यसै गरी दीपक नेउपाने सर लगायतका धेरै नेपाली मिडियाका साथीहरू, अग्रज मिडियाकर्मी दाजुहरू, अग्रज मिडियाकर्मीका मिडियाहरूले गर्दा अशोक दर्जी भाइको आज यो स्थान मिलेको छ। अशोक दर्जी भाइको पहिलो भिडियो बनाउन पाउँदा म भाग्य नेउपाने पनि धेरै भाग्यमानी महसुस गर्न पाउँछु, किनभने मैले झापा पुगेर अशोक दर्जी भाइको पहिलो भिडियो बनाएर भाइ एकाएक चर्चामा हुनुभयो। अहिले पछिल्लो समय मलाई धेरैले पनि अशोक दर्जी भाइको पहिलो भिडियो बनाएर अशोक दर्जी भाइलाई भाइरल बनाइदिनु भयो भनेर धेरैले पनि धन्यवाद दिनुहुन्छ। त्यसै क्रममा मैले पनि अशोक दर्जी भाइको पहिलो भिडियो बनाइसकेपछि ती बिचमा चाहिँ मैले अशोक दर्जी भाइको भिडियो बनाइनँ, किनभने मैले भनेको सुरुवाती भिडियो बनाइसकेपछि धेरै मिडियाको साथीहरूले साथ दिइसकेपछि म विभिन्न कामहरू जस्तै बाजुरामा गएर ध्रुव विक, त्यसै गरी धनगढीमा गएर अन्य अन्य प्रतिभाहरू, नेपालैभरि लुकेका प्रतिभाहरू, भारतमा सेक्युरिटी गार्ड गर्ने सुनिल छिराल, साथै विभिन्न व्यक्तिहरू चाहिँ जो चाहिँ अप्ठ्यारोमा पर्नुभएको थियो, इलामका समीर तामाङ, झापाका समीर तामाङको दुवै मृगौलामा जो समस्या भइसकेपछि चाहिँ म ती कुराहरूमा अल्मल्ले एलिसना राई बहिनीको बचाउ अभियानमा लागेँ। त्यसै क्रममा चाहिँ अशोक दर्जी भाइको मलाई धेरैले सोध्नुहुन्छ किन इन्टरभ्यू चाहिँ तात्तातो खबरमा चाहिँ आएन भनेर। मैले अशोक दर्जी भाइका दुईटा इन्टरभ्यू हालिसकेर विभिन्न व्यक्तिहरूलाई बचाउनका लागि धेरै प्रतिभाहरू जो चाहिँ नेपालमा अझै पनि अशोक दर्जी जस्ता भाइ चाहिँ लुकेर रहनुभएका छ, ती अशोक दर्जी बनाउनुपर्छ, ती लुकेर रहेका प्रतिभालाई पनि भोलि राष्ट्रको गहना बनाउनुपर्छ भनेर मैले विभिन्न ठाउँमा पुगेर विभिन्न प्रतिभाहरू तात्तातो खबरमा प्रस्तुत गरेको थिएँ। जसमा धेरै रुचाउनु भएको चाहिँ यहाँहरूले भारतमा सेक्युरिटी गार्ड गर्ने सुनिल छिदाल, बाजुराका ध्रुव विक र शिवराज विक, जसको चाहिँ मैले एउटा गीतै रेकर्ड गराएर तात्तातो खबरमा प्रस्तुत गरेको थिएँ। त्यसै क्रममा मेरो दायित्व म आज झापा जानैपर्छ, किनभने अशोक दर्जी भाइको भिडियो, लाइभ भिडियो तात्तातो खबर हेर्ने दर्शकहरूलाई, सम्पूर्ण नेपालीहरूलाई भाग्य नेउपानेले यो देखाउनै पर्छ। तात्तातो खबर हेर्ने दर्शकहरूको लागि अशोक दर्जी भाइको घर हस्तान्तरण कसरी भयो त, यो धेरैको चासोको विषय बनेको छ। यसै क्रममा चाहिँ यो गर्नेछ। त्यसै गरी thank you so much भन्न चाहन्छु म केही अग्रज दाजुहरूलाई, जसले चाहिँ हरिवंश आचार्य सर, शोभित बस्नेत सर, सबिन श्रेष्ठ र ऋषि धमला सर, त्यसै गरी डिजे रूपक, टङ्क बुढाथोकी र सम्पूर्ण दादाहरूलाई, उहाँहरूलाई पनि म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। म पनि अब एकैछिनपछि 10:40मा मेरो फ्लाइट छ, त्यसमा चाहिँ म हरिवंश आचार्य दादाहरूसँगै जाँदैछु। के कस्तो हुनेछ झापासम्मको यात्रा, अशोक दर्जी भाइको घर हस्तान्तरण कसरी हुन्छ, ती सम्पूर्ण अपडेटहरू तात्तातो खबरमा दिनेछु। त्यसै गरी बाँकी खबर हामीले विभिन्न रूपमा चाहिँ झापा जाँदैछौँ। विभिन्न मिडियाकर्मीको साथमा गोविन्द भण्डारीले मलाई साथ दिनुभएको छ क्यामेरामा भने विभिन्न जो चाहिँ ओरिजिनल खबरको भाइ गणेश भट्टराईले पनि पहिलो भिडियो बनाएर जो चाहिँ अशोक दर्जी भाइको बनाउनको लागि ठुलो सपोर्ट गर्नुभएको थियो। आजको यो भिडियो भने चाहिँ यहाँहरूलाई अवगत गराउन चाहनका लागि मात्रै यो म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरिवंश आचार्य दाईहरूलाई कुरिरहेको छु। एकैछिनपछिको फ्लाइट पछाडि अशोक दर्जीको भाइको घर हस्तान्तरणको पहिलो अपडेट हामीले दिनेछौँ तात्तातो खबरमा। यहाँहरूले हेर्दै गर्नुहोला। भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, केही कमी कमजोरी भएमा क्षमा प्रार्थी छु। यो भिडियो चाहिँ यहाँहरूको लागि अपडेट तात्तातो खबरमा यस्तो चिज आउँदैछ है, अब अशोक दर्जी भाइको घर हस्तान्तरणको हामीले ब्रेकिङ भिडियोहरू पनि बनाउँदैछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई दिनको लागि यो अपडेट प्रस्तुत गरेको छु। भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, अशोक दर्जी भाइको घर हस्तान्तरण गर्नुमा यहाँको पनि ठुलो हात हुनेछ, किनभने तपाईँहरूले भिडियो नहेरिदिएको भए मैले त्यो पहिलो इन्टरभ्यू बनाउँदा एकाएक चर्चामा ल्याउने भनेको सम्पूर्ण नेपाली दर्शकहरू हुनुहुन्छ, किनभने त्यो दर्शकहरूले त्यो भिडियो मन नपराइदिएको भए झापाका रोडमा गीत गाउने अशोक दर्जी भाइलाई आज कसैको पनि वास्ता नहुन सक्थ्यो, किनभने दर्शकले माया दिइसकेपछि डिजे रूपक दाई, टङ्क बुढाथोकी दाईले दिएको सपोर्टको कारणले आज अशोक दर्जी भाइ राष्ट्रको मात्र नभएर विश्व सामु चिनिएका छन् जस्तो लाग्छ मलाई। किनभने नेपाली इतिहासमा युट्युबमा यति धेरै भाइरल कोही पनि भएको थिएन, जुन चाहिँ अशोक दर्जी भाइको नाम पहिलोपटक आउँछ। यति धेरै चर्चामा रहनुभएको अशोक दर्जी भाइलाई आगामी दिनमा पनि तपाईँले उहाँका गीतलाई, उहाँका गायनलाई, उहाँका भिडियोहरूलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला। तात्तातो खबरमा पनि हाम्रो लागि भने पछिल्लो समय धेरै महसुस गर्ने, धेरैले सम्झाइने एउटा भिडियो बनेको छ अशोक दर्जी भाइको भिडियो। किनभने हामीले हुन त धेरै प्रतिभाहरूलाई तात्तातो खबरमा ल्याएका छौँ, जो तपाईँले कतारमा सेक्युरिटी गार्ड गर्ने अङ्कित परिवार, सेक्युरिटी होइन होला, विभिन्न काम गर्नुहुन्थ्यो होला। त्यसै गरी विभिन्न काम गर्ने प्रतिभाहरू केपी खनालदेखि लिएर विभिन्न चाहिँ देशमा लुकेर रहेका प्रतिभाहरू हामी तातो खबरमा देखाउँछौँ। त्यसै गरी तातो खबर हेर्ने दर्शकलाई म अहिले यो अपडेट पनि गराउन चाहन्छु। समीर तामाङ भाइको लागि यहाँहरूले दिएको साथ सपोर्ट, अहिले समीर तामाङ भाइको उपचार भइरहेको छ। एलिसना बहिनीको उपचार पनि यही हप्तामा भारतमा हुँदैछ। यो अपडेट पनि म यहीँ बिचमा थप्न चाहन्छु, किनभने यहाँहरूले दिएको समीर तामाङको लागि 77 लाख रुपियाँ सङ्कलन गरिदिने यहाँहरूको ठुलो हात छ। एलिसना बहिनीको लागि पनि 50-52 लाख रुपियाँ सङ्कलन गरिदिनु भएको छ। त्यसै गरी अशोक दर्जी भाइको लागि त घरै निर्माण गरिदिने समेत यहाँहरूको ठुलो साथ सपोर्ट छ, किनभने तपाईँहरूले भिडियो हेरेर अशोक दर्जी भाइलाई ठुलो साथ सपोर्ट गरिदिनु भएको छ। यसै अपडेट दिनको लागि म अब झापा जाँदैछु, विभिन्न भिडियोहरू पूर्वका लिएर आउनेछु, किनभने हामीले देशैभरि लुकेर रहेका प्रतिभाहरू तातो खबरमा छुटाउने छैनौँ, तपाईँको क्षेत्रमा पनि पुग्नेछौँ। कुन कुन ठाउँमा गएर कस्ता भिडियोहरू बनाउनुपर्छ यहाँहरूले कमेन्ट गरिदिनु होला। अलिकति घाँटी दुखेको कारणले मेरो बोलीमा अलिकति इफेक्ट परेको छ होला। यही भन्नको लागि म यो अहिले अपडेट गराइरहेको छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरू यही अपडेट।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।